च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तान् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते वासुदेवाय। ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसैरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। आज 2083 साल वैशाख महिनाको 17 गते गुरुबार बिहिबारको यो प्रातःकालको समयमा स्कन्दमहापुराण अन्तर्गत वैष्णव खण्डको मार्ग शीर्ष महात्म्यकोमा छौँ र आज सातौँ अध्यायबाट पाठ पारायण सुरु हुन्छ। ब्रह्मवाच महात्म्यं वद देवेश पुष्पजाति सम्भवं येन येन च पुष्पेण यत्फलं लभते नरः। श्रीभगवान् वाच शृणुपुत्र प्रवक्ष्यामि महात्म्यं पुष्पसम्भवं येन पुष्पेण मे प्रीतिर्भवेत् सम्यक् न संशय। मल्लिका मालती चैव युथिका चातिमुक्तका पाटला करवीरं च जयन्ती विजय तथा कुब्ज कस्तव कसैव कर्णिकारं कुरङ्कुरण्टक चम्पक सस्तादक कुन्दु बाण कर्चुर मल्लिका अशोकस्तिलकश्चैव तथैव वरभूयुथिक अमी पुष्प प्रकारास्तु सस्ता मे पूजने सुत। केतकी पत्रपुष्पं च भृङ्गराजस्तथैव च तुलसी पत्रपुष्पं च सद्य प्रीतिकरं मम। पदन्युबुं समुत्थानि रक्तनीलोत्पले तथा सिद्धोत्पले फलं सौमासे मम अत्यन्तमेव वल्लभं। तान्येव च प्रशस्तानि कुसुमानि च मे शुद्ध यानि सौवर्णसूक्तानि रसगन्धयुतानि च निर्गन्धान्यपि सस्तानि कुसुमानि गमतानि मे सुरमिणि धान्यानि वर्जयित्वा केतकीं। बाणं च चम्पकाशोकं करवीरं च युथिका पारिभद्रं पाटला च बकुलं गिरिशालिनी बिल्लपत्रं समीपत्रं पत्रं भृङ्गिरजस्य च तमालामलकीपत्रं तमे पूजने सुत। पुष्पैररण्य संयुते पवित्र गिरिसम्भवे अवर्योषितेन निश्चितै पूजितैर्जन्तुसाजितै अथरामोद्भवेर्वापि पुष्पैः सम्पूजयेत् तद्मां। पुष्पजाति विशेषण भवेत् पुण्यविशेषतः तपशील गुणोपेत पात्रे दश बारके दश दत्त्वा सुवर्णानि फलं लभते नर तत्फलं लभते मर्त्य संशय कुसुमदान तद्द्रोणपुष्पे कद्दशे कस्मिन् मह्यं च वेदिते। तस्य दत्त्वा सुवर्णानि फलं तदधिकं सुत पुष्पात् पुष्पान्तरे भेदो यथा तन्निबोध मे। द्रोणपुष्पसहस्रेभ्यः खादिरं तु विशिष्यते खादिरात् पुष्पसहस्रेण समीपुष्पं विशिष्यते समीपुष्पसहस्रेभ्यो बिलपुष्पं विशिष्यते बिलपुष्पसहस्रेभ्यो बकपुष्पं विशिष्यते बकपुष्पसहस्रेभ्यो नन्द्यावर्त विशिष्यते नन्द्यावर्तसहस्रादि करवीरं विशिष्यते करवीरसहस्रे कुसुम श्वेतमुत्तमं करवीर श्वेतपुष्पात् पालासं पुष्पमुत्तमं पालासपुष्पसहस्रात् कुशपुष्पं विशिष्यते कुशपुष्पसहस्रादि वनमाला विशिष्यते वनमाला सहस्रादि चम्पकं च विशिष्यते चम्पकस्य पुष्पशता दशकं पुष्पमुत्तमम् अशोकपुष्पसहस्रात् सेवन्ती पुष्पमुत्तमं सेवन्ती पुष्पसहस्रात् कुजकं पुष्पमुत्तमं कुजपुष्पसहस्रादि मालती पुष्पमुत्तमं मालती पुष्पं सहस्रात् सन्ध्यापुष्पं विशिष्यते सन्ध्यापुष्पसहस्रादि त्रिसन्ध्यापुष्पमुत्तमं त्रिसन्ध्या रक्तसहस्रात् सन्ध्या श्वेतं समुत्तमं त्रिसन्ध्या श्वेत सहस्रात् कुन्दपुष्पं विशयते कुन्दपुष्प सहस्रादि जातिपुष्पं विशयते सर्वसं जातीनं जातिपुष्प विमोहितं विमोहदत्तं जातिपुष्प सहस्रेण यच्छन्मालं सुशोभनं नवं ये विधिबन्धा दशवन्यफलं शृणु। कल्पकोटिसहस्राणि कल्पकोटिशतानि च मत्पुरे सहस्रे नित्यं मम तुल्य पराक्रम एषं यान् सन्ति च पुष्पाणि प्रशस्तानि मया जाने सम्पदानि शस्तानि ददबाले वदानि च एतैपच च पुष्पे च फलेशापि ददामि अर्चन्त सुवर्णस्य प्रत्येकं फलमाप्नुयात्। एतावि पुष्पजातिभिः महोमासे जयन्ति ते भक्तिं ददामि तेषां वै तुष्टधनाद्र संशय धनं बुधं तदा दारान्यकिञ्चिदंशते स तदददामि देवेश पुष्पैरेवि प्रतोषित। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। इति श्रीस्कन्दे महापुराण 81 संहितायां द्वितीये वैष्णव खंडे ब्रह्म विष्णु संवादे मार्ग शीर्ष महात्म्ये जाति पुष्प श्रेष्ठ कथन पूर्वकं विष्णुखंडे तत्सहस्र पुष्पांकित माला स्थापन फलयो वर्णनं नाम सप्तमोऽध्याय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। अथ अष्टमोऽध्याय ब्रह्मवाच श्रीमत्तुलसीमा आत्म्यं यथा वर्णय प्रभो यस्य सन्निधिमात्रेण प्रीतिर्भवति सेदिका। श्री भगवान् वाच मणि काञ्चन पुष्पाणि तथा मुक्तमयानि च तुलसीपदानि च कलं नार्हति षोडशीं तुलसी मञ्जरीभिर्य कुर्वते मम पूजनं न स गर्भगृहं यायन् मुक्तिवायु वन्दर आर्यव तुलसीं पश्य पूजयेद्दन्दलय सुतमा देवी सङ्गो मन्दं मोद मानस श्वेतदिव्ये च मेह गृहे श्रीमत्तुलस्यार्चयति सकृतिं मां प्रति सुगन्धै विमलै प्रखण्डितै। यतस्य पापं पटसं स्थितं तदा निरीक्षयित्वा परिमार्जयेद्यम तुलसी नयेशं मम पूजनार्थं सम्पादितैकादशि पुण्यवासरे यज्ञोबलं जीवितमर्थसन्तते तेषां सुखं नेह सदृश्यते परे। लिङ्गं मे भर्जितं दृष्ट्वा सहोमासे च मामकं तुलसीपत्रनिकरैर्मुच्यते ब्रह्मतया। नित्यमभर्चय यद्यो वै तुलसीं मां परमेश्वरं महापापन्यस्यन्ति किं पुनः सोपपातकं वर्ज्यं वर्जयोषितं पुञ्जं कुशं वर्ज्यं परशुषितं जलं न वर्ज्यं पुरुषं तुलसीपत्रं न वर्ज्यं जाह्नवी जलं तावद् गदति पुष्पाणि मालत्यादीनि भूषित्वा यमन्न प्राप्ते पुण्या तुलसी मम वल्लभा सकितव्यर्चयेद्यो मां बिल्लपत्रेण मानव भक्तिभावी निरातङ्को मम वर्षगतो भवेत्। बिल्लपत्रा शमीपत्रा जातिपत्रा च रुहत् वल्लभं तुलसीपत्रं कौस्तुभादादिकं मम मन्विन्नपत्र तुलसी हृदं मञ्जरी समेत चिदार्णव संयुता मन्मेद्यं सदा मम। कृष्ण प्रभुता कृष्ण तुलसी मम वल्लभा सीता वा व्यसिता वापि दर्शी वल्लभा यथा गृहीत्वा तुलसीपत्रं भक्तं यो मां समर्चयित अर्चितं तेन सकलं जदेव सुरमानुषं तावद् गर्जति रत्नानि गोस्तुमान्यनन्द स यावन्न प्राप्तते कृष्ण तुलसी कृष्ण मञ्जरी कृष्णं कृष्ण तुलस्या हि यो भक्त्या पूजयन् नर स याति भुवनं शुभं नय विष्णुस्या सह। ममार्चनार्थं भिक्षूणां यच्छन्ति तुलसीदलं अन्येषामविभक्तानां यान्ति ते पदमव्ययं तुलसी केन गौरया दया यो मां समर्चयेत् नरो यदि तं त्यक्त्वा वैष्णवीं शाश्वतीं गतिं। ब्रह्मवाच धूपदानि च महाजं दिवस्यापि च केशव यत्फलं लभते मर्त्यस्तान् विब्रूहि यथा तथा। श्रीभगवान् वाच शृणुपुत्र प्रवक्ष्यामि धूपदानि सत्फलं दीपदानि च महात्म्यं मम प्रीतिकरं परम् अघोरं च सघोरपरं दिव्यचन्दनसर्वं दत्तं मम मासे कुलनं तारयच्छतम्। कृष्णगुरु समुत्थेन रूपेण च ममालयं धूपयद् वैष्णवो यस्तु समुक्तो नरकार्णवात् मायिषं युगलं यस्तु राज्ययुक्तं सकरकं धूपं ददाति यो मे वां तस्येषां प्रदम्यामहं। गुग्गुलु हत्यं ते शेषाणि अरिष्टानि च धूपित कामनानाविधाश्चैव अगुरु संप्रयच्छति देहं गेयं पुनः धूपस्य गुरुसम्भव नाशयेद्यक्षरस्यांसि धूप संचर्योद्भव। जातिपुषमथैला च गुगुलस हरितके कुट सञ्जरसश्चैव गुडशैला षडस्तथा नखयुक्तानि चैतानि दशाङ्गो धूप उच्यते। धूपं दशाङ्गं यदि चेत् करोति मासि स मे अतिवल्लभे च ददामि कामानतिदुर्लभानपि बलं च पुष्टिं सुतधारभक्तिं। पुष्टादपि मानुषाणां प्रियत्वं मङ्गलज्ञं वस्करं गुडस्य कुर्य सहो मासि ममाग्रतो यो विहाय पापानि समं समाप्नुयात्।
न भयं विद्यते तस्य दिव्यभौमान्तरिक्षतं मम धूपावशेषेण यसङ्गं परिमार्जितं न चापि द्युतते तस्य भवन्ति सम्बोधोखिला धूपे कृते सौ मासे ममाग्रे सदानिशं। धूपस्वरूपतं धत्ते धूपपावनमुत्तमं वनस्पतिरसो दिव्य परमपावनसुजि। अतः परं प्रवक्ष्यामि दीपमाहात्म्यमुत्तमं यं कृते नरो यति वैकुण्ठं न संशय। बहुर्वती समायुक्तं घृतपुरसमन्वितं कुर्यादारतिकं यो वै कल्पकोटिं देवं सचेत नीराजनं तु या पश्येत् समो मासे ममाग्रत सत्त्वजन्म भवेद्विभु ह्यन्तं तं परमं पदं। कर्पूरेण तु यत् कुर्यात् भक्त्या चैव ममाग्रत आराधिकं द्विजश्रेष्ठ प्रविशन् मामनन्तकं। मन्त्रहीनं क्रियाहीनं यत्कृतं पूजनं मम सर्वं सम्पूर्णं तामिति कृते निरञ्जने सुत यः करोति सौ मासे कर्पूरेण च दीपकम् अश्वमेधमवाप्नोति कुलं चैव सौन्दर्येद्। ममाग्रे द्विजानां च दीपं ददात् दोषपथे मेधाविज्ञानसम्पन्न चक्षुमान् जायते नर। घृतेन वा तैलेन दीपं प्रज्वलयेन नर सौ मासे ममाग्रे च तस्य पुण्यफलं शृणु। विहाय सफलं पापं सहस्रादित्येन सन्निव ज्योतिष्मतां विमानेन मम लोके मह्यते। तत्सर्वप्रयत्नेन दीपं दद्यात् द्विजक्षण तं च दत्त्वा विहिं दद्य सपतेन नरके ध्रुवम्। दीपं यो वै हरित पापी लोभाद्वेषाद्विजो तम तद्दीपहरणात्नोषि मूर्खोधश्च स जायते। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। इति श्रीस्कन्दे महापुराणे एकत्रिंशत्सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे ब्रह्मविष्णुसंवादे मार्गशीर्षमाहात्म्ये दीपमाहात्म्य वर्णनं नाम अष्टमोऽध्याय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ब्रह्मवाच न विदिश विधिं ब्रूहि भूयि देहमेव सतत प्रभो अन्नं कतविधं श्रेष्ठं व्यञ्जनादिन्यशेषतः। श्रीभगवान् वाच साधुपृष्ठं त्वयात्मत्स मम प्रीतिकरं परं वक्ष्यामि तेन पानादिव्यं धनादिन्यशेषतः। आदौ हिरण्मयं पात्रं तदभावि च राजतं तदभावि च पालसं विस्तीर्णं बहुसुन्दरं कचुलशतसकार्य पात्रावै परितो नग तन्मध्ये व्यञ्जनादेया नानाफलमया शुभा पायसं चन्द्रसङ्काशं पात्रवै सकारयुतं भक्तं कुमुदसङ्काशं मुद्गन् प्रधान नाना व्यञ्जन समृद्धं त्रिभिः च निम्बरसेन चन्द्रेण फलमूलहितेन च प्रकृता तथा कार्य यतच भोजने मम द्राक्षास्तु मिश्रितास्तु करमर्धकृता शुभा मरीच पिपली सार्ध कैलचन्द्रसक समेत भगवद्गीता क्वतिगता कार्य सदसो भोजने मम प्रलेहनास्तथा कार्य कचोल शतसङ्कुला नानाकुसुम सम्बोध युक्ता सहसि मे प्रिया मण्डका वर्तला रम्या सर्वत बिन्दुवद सीतया सन्नितात दुग्धेन क्वथितेन च मधुपर्णेन सम्येन युक्ते तस्मिन् सुभोजने जने कोचोले सुप्रभृत शीतं काञ्चन सुप्रभं घृतं सुवासितं प्रीत्या यमिम भोजने तत्र गोधूमं पात्रेण चन्द्रकेण हि च उज्ज्वलं जवनिका स्फुरिकास्तु तदच्छिद्रसविष्टिका अभूपश्च तथा क्षीरं प्रकुरासं प्रकारेत् मणय सुतसङ्गाश्च मालती कुसुमादय पर्पटा पर्पटा रम्या मासकुञ्माण्डसम्भवा बटकान्नवदा रम्यान् कुर्यन् मासे सै मम द्विजा जातिमरे चैव पूरिता द्रोणके शुभा युक्तेन लवणेनाति शुद्धतैलेन पूरिता कुङ्कुममा स्नेहेन शक्यता इव दुर्जना दधि दुग्धयुता केचित् चिन्तिम्नि सुधसम्भवा द्राक्षारसयुक्ता केचित् तथैव व्यक्षरसैरिता राजका जलमध्यस्था तथान्ये सीतया सह रसे चतुर्विधे सान्ये बटका नवदा मता वज्रप्रभानुकरिणिका चारबीजसुघारिकै सकले नारिकेलस्य लवङ्ग शतसमेत गीतक्षीरसीताद्यस्ता कटाहे सुप्रडोलिता लब्धा सीता दिग्गे सरम्या निशिनाक्षणिका परागिका च वै पक्वा कृता चन्द्रेण पोलिका मोदका तत्र वै कार्य चारबीजवापरे सीतया महिता सार्या अन्यदुग्धेन निर्मिता कारिकेल फले सान्ये वीक्षणीय सनिर्मिता वदास्मै च सुवासान्ये तैले च कर्णबीजकै दृशान् मोदका सान्या दृष्टमर्थं मम कारयेत् असुर्णं मोचनी कन्दं तदर्थं करमर्दकं नारिङ्गं चेञ्चिग्रिङ्गं च कङ्कुलफलमेव च दशारं त्रिपुरी जातं शुभं निम्बफलं विषं फलं लवङ्गं च श्रीफलं तिलकं लुति बल्कलं वंशका शरीरं तथा कायफलं बलं द्राक्षफलं शुद्धफलं रम्यं कङ्टकिनीफलं धात्रीफलं शुचिभक्तं फलमण्डाभवं तथा रमाफलं पिप्पलीं च मरीचश्च मनोहरा शुद्धसरसपते लैन लवणेन सुवेदितं तथा राजिकया सिद्धं त्रिभिर्वर्षे घटे स्थितम् एवं विधानि जातानि व्यञ्जनानि च मानद कर्तव्यानि सौमासे मम प्रीतिकराणि वै एतादृशे भोजने चेद समर्थं भवेदिति।
एवं कार्यं तदा लीन संक्षिपेण शीर्षमे लड्डुमकमेकं घृतपुरमेकं फेनद्वयं कोगरसत्रयं च घृतलुब्धं मण्डकषोडशानं वराष्टदायी नरकं च पश्येत्। आडकं सुचिरपरिषितं च दुग्धं खण्डस्य 16 फलानि शशिप्रभस्य सर्विस्फलं मलुफलं मरीचं जिकर्ष्यं गुण्ठ्यं पदार्थमथवार्धफलं चतुर्णं लक्ष्मणे पटेललनया मधुपाणिगृष्टं कर्पूरधूलिधवली कृतभाणसंस्थम् एतं शुभं रसवतीं प्रकरोति यो वै कामान् ददामि सकलान् मनुजस्य तस्य। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय, नमः शिवाय, नमः शिवाय। श्री स्कन्दमहापुराण संहितायां द्वितीय वैष्णव खंडे ब्रह्म विष्णु संवादे मार्ग शीर्ष महात्म्य नैवेद्य विधि कथनं नाम नवमोऽध्याय। ब्रह्मवाच नैवेद्यानन्तरं तात किं कर्तव्यं निवि प्रभु यत् कर्तव्यं न सौ मासे तत्सर्वं वै ततः। श्री भगवान् अथ मुक्तवते दत्त्वा जले कर्पूरवासिते आचमनं च ताम्बूलं चन्दनं कर्मार्जनं पुष्पाञ्जलिं तथा कुर्यात् भक्त्या दर्शन प्रदर्शयेत् नीराजनं तथा कार्यं कर्पूरं विभविष्यति। समर्प्य मुकुटादीनि भूषणानि विचक्षण ततः पश्चात् महाभाग प्रकल्प्य छत्रचामरे प्रसाद सुमुखं ध्यात्वा श्यामसुन्दर विग्रहं जपेत स्तोत्रं स्तुतिभिः प्रभु। शङ्कर्योप्यमयी माला काञ्चनी च विशत पद्माशेषैव सुगवैर्बिन्दुमैर्मणिमुक्तिकै रजितेन्द्राक्षके माला तथैवाङ्गुलिपर्वभि पुत्र जीवमयी माला सस्तदै कर्मणि न च क्रमन्न च हसन्न पार्श्वममुलोकयन्न पदा पदमाक्राम्य करप्राप्त शिरस्तदा उदिष्ट मन्मनं विद्वान् जपेद्व्यग्रमानस जपकाले च भाष्यत ब्रह्महोतार्मजनादिशु येषैकगुणं जाप्यं गोष्ठे दशगुणं भवेत् नदीतीरे शतं विद्या धन्यकारि तदाधिकं तीर्थादिषु सहस्रं स्यात् नन्दनं मतं मम सन्निधौ। यं कृत सौमासे य कुर्यात् च प्रदक्षिणां चतुर्दिववती पुण्यं लभते स पदे पदे पठन्नाम सहस्रं तु अथवा नाम केवलम् एका प्रदक्षिणा भक्त्या दहेत् पापं सदा हिन्निकं प्रदक्षिणीकृता तेन सप्तदिवसुन्दरा दिन सप्तभवं पापं मम स्थित्र प्रदक्षिणं तत्क्षणान्न देव पापं दे दशाधिकं कृता प्रदक्षिणा येन एकविंशति भक्तित प्रणयत्यादि पापानि न समायन्ति दक्षिणात् अशतरशतं येन कृता भक्तप्रदक्षिणा तेनिष्टं कर्तव्ये सर्वे सप्त समाप्त वरदक्षिणे दक्षिणीकृता तेन तावदरं वसुन्धरा मातुप्रदक्षिणास्तन्मद्भूत दाद्रिप्रदक्षिणा। शालिग्रामशिला यश्च सममेतत्रयं श्रुतम् एकोदण्डप्रबन्धश सहे सप्तप्रदक्षिणा समे सममेतद्वयं वा दण्डपात विशिष्यते प्रदक्षिणे दण्डपातं यः करोति सदा मम सौमासे विस्तीर्ण आकल्पं सबसे द्विकल्पान्दनन्तरं तात चक्रवर्ती प्रजायते। चिरायुर्धनवान् भोभि धनवान् धर्मचल सहस्रनाम पठनात् पापं न सिद्धिता कृतम् अर्थं किं बहुलोक्तेन शृणुभ्यं च मे सुत दामोदरिति नाम्ना वै भवेत् प्रीतिमवार्तुला। गुणसम्बन्धि मन्मान मन्नाम कृतं मात्रा यशोदया यदा मे दधि मण्डेश स्फोटनं गुगुले कृतं तदा यशोदया गाढं बधु नाम्ना ह्युकुलुखगे तत् प्रभृति मे नाम ख्यातं दामोदरिति च नाम नमो दामोदरा इति जपेद्य सुसमाहित सूर्योदय शुचिर्भूत्वा त्रिसहस्रं दिने दिने सार्धलक्षत्रयं याव ततो उद्यापयेदुद तर्पणं हवनं चैव ब्रह्मभोज्यं तथां तथा एवं यः कुरुते भक्त्या तस्य संवाञ्छितं धनं धान्यं तथा धनं पुत्रासान्यं च वाञ्छितं सत्येन मया युक्तं सद्वतं महामते मन्त्रराजमें पुत्र कृपया मे प्रकाशितम्। दामोदरा इति पठेन् नित्यं कुर्यात् प्रदक्षिणं दण्डपातं तथा पुत्र अष्टाङ्गेन समन्वितं पद्भ्यां कराभ्यां जानुभ्यां मुरसा शिरसा तथा मनसा वचसा दृष्ट्वा प्रणामोष्टाङ्ग उच्यते। शिरो मत्पादयो कृत्वा वायुस्वरं प्रपन्नं पाहि मामिष भीतं मृत्युग्रहार्णवात् वर्षाशिषं मया दत्तं शिरसा दादरम् एवं ब्रूया तदुवत्स मम पूजा प्रवृत्तितये मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं जनार्दन यत्पूजितं मया देव परिपूर्णं तदस्तु मे। मृदङ्गवाद्येन समं प्रणवेन सुसंयुतम् एवं कार्यं समूहमासे नित्यं पुण्यप्रदं नृणां गीतवाद्यं च नित्यं च तथा पुस्तकवाचनं पूजाकाले चतुर्भक्त सर्वदा मम च प्रियं गीतवाद्यभावे च मम नाम सहस्रकं सवराजं तथा पुत्र गजेन्द्रस्य मोक्षणम् अनुस्मृति च गीता च स्तवनं पञ्चदात्मतं पञ्चतत्वं महाभागं मम प्रीतिकरं परं पाद्योदकं देव वै शालिग्रामं समुद्भवं पञ्चगवसस्थिति प्राचिते किं प्रयोजनं शालिग्रामशिलात्रयं य पिबेन्दुना समं मातुस्तन्यं पुनर्नैव स पिबेन् मुक्तिमान् नर आशुच नैव व्यक्तेत सुतके मृतकेऽपि च येषां पादकं मूर्ध्नि प्राशनं ये प्रकुर्वते अन्तकाले यस्येदं दीयते पादयोर्जलं सेऽपि सोऽपि सद्गतिमाप्नोति सदाचारबहिष्कृतः। अपेयं पिबते यस्तु भुङ्क्ते यद्यपि भोजनम् अज्ञम्यागमनो यो वै पापाचारस्य यो नर सोऽभिभूतो भवत्यासु सद्य पादं दुधारणा चन्द्रायणात् पादकृच्छा अधिकं पादयोर्जलम् अगुरं कुङ्कुमं वापि कर्पूरं चानुलेपनं मम पादम्बु संश्लिष्टै सर्वै पावनं पावनं दृष्टिभूतं तु यत्तुर्यं भवितै विप्रसत्तम तद्वै पापहरं नृणं किं न पादयोर्जलम् किं पुनः पादयोर्जलं प्रियस्तं मे गजपुत्रो विशेषेण जन्मप्रिय तदर्थं कथितं सर्वं रहस्यं यच्च मे सिद्धम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति श्री स्कन्दमहापुराण एकादशी संहितां द्वितीय वैष्णव खण्डे विष्णु संवादे मार्गशीर्ष महात्म्ये पूजा विधि समापनं तदुद्यापनं तत्फल कथन योगो नाम दशमोऽध्याय। ब्रह्मवाच एकादशस्य महात्म्यं मूर्तीनां च विधानकं सर्वं ब्रूहि मम स्वामिन् कृपया अमृतभावन। श्री भगवान् वाच। श्री द्विजशार्दूल कथं पापप्रणाशयं यं श्रुत्वा यदि विलयं पापं ब्रह्मवधादिकं। काम्पिले नगरे राजा वीरबाहुरिति स्मृतः सत्यवादी क्रोधो ब्रह्मज्ञो मम तत्पर पावांश दयाशीलो रूपवान् बलवान् नर भक्तो भागवतां नाम च सदा मम कथा रुचि सदा मम कथा जगद सदा जागरण प्रिय। दाता विद्वान् क्षमाशीलो विक्रमी विजितेन्द्रिय विजयी रणशील च धनदोपम पुत्रवान् पशुमाश्चैव सदा निरतस्तथा तस्य भार्यां कान्तिमती रूपेण प्रतिमा भुवि प्रतिव्रता महासाध्वी मम भक्तिरदा सदा स तया सह विशालाक्षो उपजैम्यदिनं युवा मुक्तैकं मां महाबाहु नान्य जानाति दैवतम्। एकस्मिन् दिवसे पुत्र भारद्वाज महामुनि समागतो निगृह्य तस्य वीरबाहुर्महात्मनः दृष्ट्वा समागतं दूरात् भारद्वाज महामुनिं स्वागतं कारयामास तत्त्वार्धं विधिवत् तदा दासनं कल्पयामास स्वयमेव महीपति। प्रणम्य परया भक्त्या तस्तु मुनिवराग्रतो राजवाच। अद्य मे सफलं जन्म, अद्य मे सफलं दिनम्, अद्य मे सफलं राज्यम्, अद्य मे सफलं गृहं प्रसन्नो मम विप्रस्य परमात्मा जनार्दन। यतं समागतो ध्येय गृहे योगी वर्षदा मुक्तं पापकोट्याद्य यत्त्वयाहं निरीक्षत राज्यं लक्ष्मणगदा स्वस्थ मया तु निवेदिता वैष्णवोऽसि मुनिश्रेष्ठ नाद्य ध्येय मम तव मयूरतुल्यं भवेत् सर्वं वैष्णवस्य पराटिका नायाति हि गृहे यस्य वैष्णवो वैद्युतम तद्दिनं विफलं तस्य कथितं ब्राह्मणैर्मम। विष्णुभक्ताश्च ये केचित् सर्वे वर्णदिजा तया कथितं मम गार्ग्येण गौतमेन सुमन्तना ये भक्तो भक्ता ऋषिकेशे पिशाचाश्च मानव महापातकलिशास्ते ये भुजन्ति हरिर्दिने शिवव्रतसहस्रेषु शौर्य ब्राह्मणैश्च कोटिभिः यत्फलं कविभिः प्रोक्तं वासरे केन दधरे गर्भमुद्वहति यावत् तीर्थे ब्राह्मी च शाङ्करी यावन्नायति विप्रेन्द्र द्वादशी तत् मम प्रिया तावत् प्रभवस्तारणं यावन्नोदयते शशि तथा विप्रेन्द्र यावन्नायति द्वादशी नारदेन पुरा प्रोक्तं वसिष्ठेन ममाग्रत त्वं तीर्थधर्मणं वैष्णवानं महामुनि भारद्वाजवाच। साधुपृष्ठ महाभाग यक्तं भक्ते श्री वैष्णव सा प्रजा मयि धन्य यन्तं राक्षे भूमिप तस्मिन् राष्ट्रे न वक्तव्यं वस्तव्यं यत्र राजान वैष्णव वरं वासो वने तीर्थे न तु राष्ट्रे वैष्णवे यत्र भागवतो राजा सम्भवशास्त्रे च मेदिनीं वैकुण्ठमिति मन्तव्यं तन्राष्ट्रं पवर्जितं जगत्युर्हीनं तथा देहं पतिहीना तथा श्रिय प्रसिद्धसंयुक्ता तथा राष्ट्रम वैष्णवं यथा पुत्रो महीपाल माता पितरसपोषक द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं दानहीनो यथा राजा ब्राह्मणो रसविक्रयी द्वादशी रसमीयुक्ता तथा राष्ट्रम वैष्णवं दन्तहीनो तथा यस्ति पक्षहीनो यथा खग द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं प्रतिकारं वेदादि द्रव्यार्थं सुकृतं तथा द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं दर्भहीन तथा सन्ध्या यथा स दमदक्षिणं द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं सखी खस्स तथा शुद्धा कपिला चिरपायक द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं सुदर्श ब्राह्मणी गामी हेनमग्नोपदर्शक द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं सूर्यादिवीक्षणं यथा छेद नरोत्तम द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं यथा हुतिर्मन्त्रहीनं वेदमत्सवयो तथा द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं सकेले सा विधवा यन्वद् व्रतं सा न विवर्जितं द्वादशी दशमीयुक्ता तथा राष्ट्रम वैष्णवं स राजा प्रोच्यते सद्वीर्यो भक्तमधुसूदनी तथाष्टं वर्धते नित्यं सुखी भवति सद्व्रज। दृष्टि मे सबला राजन्यन्मया त्वं निरीक्षित अद्य मे सबला वाणी जल्पते या त्वया सह दूरमेव हि गन्तव्यं श्रूयते यत्र वैष्णव दर्शनात् भवेत् पुण्यं तीर्थस्नानसमुद्भवं तत्त्वं राजन् मया दृष्टो विष्णुभक्तिरतः शुचि स्वस्ति तेस्तुं समीक्ष्यामि सुखी भव नराधिप। एतस्मिन्नन्तरे राज्ञा कान्तिमत्या नमस्कृत भारद्वाज मुनिश्रेष्ठ प्रवर सर्वज्ञानं अवेधव्यं वरारोहि भक्ता भव सवर्तरि निश्चला केशवे भक्ति सदा भवतु ते शुभे। एतस्मिन्नन्तरे राजा भारद्वाज महामुनिम् उवाच प्रणवन् वाच मेघनाद गभीरया। राजोवाच विपुला मे कथं लक्ष्मी किं कृतं पूर्वजन्मनि सर्वं ब्रूहि श्रेष्ठ कृपा यदि मम उपरि एतन्मया कथं प्राप्तं राज्यं निगतकण्टकं स्वतन्त्रो वै गुणवान् श्रेष्ठ प्रिया च सुमनोहर मच्चिता मद्गत प्राण किञ्च यदि जनार्दनं त्वं मुनि कथं चैषा कश्यपधर्म मया कृत किं च नया विचारभङ्ग्या मम पत्न्यां कृतं मुनि केन पुण्येन मे लक्ष्मी त्रिलोक्यां दुर्लभा अशेषा भूमिपाल वै वर्तन्ते समीपसे विक्रमं च प्रहिदर्शं सर्वज्ञता तथा ममापि विपुलं तेजो न कश्चित् सहते मुने इच्छाम्यद्य प्रतिज्ञातुं तथा चेयमनिन्दिता मयापि सुकृतं विप्र किं कृतं पूर्वजन्मनि इति पृष्टं नरेन्द्रेण पूर्वजन्म विचेषितं सपन्याचेष्टितं चैव सम्पदां चैव कारणं योगोत्तम सुचिरं कालं तथा भिन्नतमनसे विज्ञातमेतन्निपते पूर्वजन्म विचेषितं तव पत्न्यास राजर्षि शृणु स कथयामहं। भारद्वाजोवाच शृणु भूपाल सकलं यस्येदं कर्मणफलं तस्मासि सुदजातीयो दिव्यं चापरायण नास्ति कुतुष्टारित्र परदार प्रदर्शक कृतज्ञ दुर्विधि इतः शिष्टाचार विवर्जित इति यं भवतु भार्या पुरमव्यायते क्षणं कर्मणा मनसा वाचा नान्यदस्य च दया मीना प्रतिव्रता महाभागा भजमान निरन्तरं भावं च न कुरुते दुष्टं तव परिधासति सखे विष्णुं परित्यक्त्यो बन्धुभिः पापकर्म कृत स्वयं जगामचार्थो स य सञ्चितस्तव पूर्वजै न द्रव्ये फलाङ्काङ्क्षी त्वमाशिर्जगति तले पते पूर्वकर्म विपाकेन कृषि च विफलागता ततो वित्ते परीक्षिणे परित्यक्तः बान्धवै क्षीयमाणापि साधीय मत्यजतं न भामिनी त्वं भग्न सर्वकामेभ्यो गतबान्धिर्जने वने हत्वा जीवाननेकांश चकारात्मविभूषणम् एवं ब्रवीतस्य तव सह पत्न्या तदा गतानि बहुवर्षाणि पापविद्यामयितले अन्यस्मिन्वंसरे राजन् मार्गभ्रष्ट महामुनि न दिशं विदिशं वेति देव शर्म द्विजोत्तम त्रिषा पीडितो व्यर्थं मध्याह्न गौदिवाखरे पैद्यो वनमध्ये तु मार्गभ्रष्ट मयिपते दया जाता च ते भूप दृष्ट्वा दुःखेन पीडितं ब्राह्मणं वृद्धमज्ञातं कृत्वा दुःकरेण वै होत्यवैतं भूमौ त्वयक्तं हि तदा नृप प्रसादं कुरु विप्रस आगच्छतु ममाश्रयं जलपुरं तडागं च पद्मिनी खण्डमण्डितं वृक्षैर्मनोहरे युक्तं फले पुष्पे मनोरमे स्नात्वा सुशीतले त्वये कृतकर्म च नैतकं कुरु विप्रफलाहारं पिब वारिशुद्धिजलकं सुखेन कुरु विश्रामं मया संरक्षितं स्वयं विप्रेन्द्र तृप्तिपर्यन्तं वसतुं च ममाश्रमे उद्दिशतुं द्विजश्रेष्ठ प्रसादं कर्तुमर्हसि। लब्धसङ्गतदा विप्रपृष्टसदृशभाषितं करे जग्राहतं शूद्रं गतो यत्र जलाशय उपविष्ट महावायोः छायामासितर्तते स्नानं चकार विधिवत् पूजयामास केशवं तर्पयित्वा पितॄन् देवान् पपौ नीरं सुशीतलं विश्रान्तो वृक्षमूले भून्देव शर्मा द्विजोत्तम। साष्टाङ्गं मन्वये कृत्वा नमस्कारं सहस्त्रिया सुदस्तु परया भक्त्या प्रोवाच मुनिसन्निधौ आवयोस्तरणार्थाय अतिस्थितं जमागत दर्शनात् तव विप्रर्षि जातपादपश्य संशय प्रियफलानि साधूनि प्रयच्छामि तये मिथुनि रसयुक्तानि पक्वानि प्रियाणि च। ब्राह्मणोवाच तमहं नैव जानामि स्वज्ञातिं कथयिष्यामि नाज्ञातस्य हि वक्तव्यं। ब्राह्मणस्यापि पुत्रक शूद्रवाच शूद्रोऽहं द्विजशार्दूल न कार्यं संशयस्तया आत्मजये द्विजने विप्र परित्यक्तः सबन्धुभिः तयो सम्बोधतोरेवं शूद्रपत्न्या फलानि च दत्तानि तस्मै विप्राय तेन भुक्तानि तानि वै। अभूत्प्रीतमना विप्र पीत्वा नीरं सुशीतलं सुखं सम्प्रवेश मुनिर्विश्रान्तस्तरुमूलके। स च शूद्रपत्नीको भुक्त्वा च पुनरागत स्वागतं ते मुनिश्रेष्ठ कुतस्त्वं यचागत। शून्यतमीं द्विजश्रेष्ठ दुःसत्यभयाकुलं निर्मनुष्यं दुःखयुक्तं दिवारात्रं भयानकं। ब्राह्मणोवाच ब्राह्मणोऽहं महाभाग प्रयागगमनं प्रति अहम् अज्ञातमार्गेण प्रविष्टो दारुणे वने मम पुण्यप्रभावेण जातसि बालबान्धव। जीवितं मे त्वया दत्तं ब्रूहि किं करवाणि ते। भवानपि कुतः प्राप्तो निर्मनुष्य वने खलु को भवान् कारणं किञ्चित् कथयस ममागतः। शूद्रोवाच विदर्भनगरी राज्ञा भीमसेनेन रक्षिता वासो मम महाराष्ट्रे शूद्रोऽहं पापलम्पट। स्वकर्म विहितो धर्मो मया त्यक्तो द्विजोत्तम त्यक्तोऽहं बन्धुगर्भिण वर्गेण गेण ततोऽहं वनमागत। कृत्वा जीववधं नित्यं जीवेऽहं भार्या सह तपतं पातका सम्यङ् निर्विष्णु महामुनि कुरुष्वानुग्रहं किञ्चित् पापयुक्तस्य मे प्रभो। मम पुण्यप्रभावेण आगतस्त्वं द्विजोत्तम न पश्यामि यथा शौर्यं पत्न्या सह महामुने। उपदेशप्रभावेण प्रसादं कर्तुमर्हसि। नान्यदीक्षाम्यहं किञ्चिन् मुक्तदेवं जनार्दनं कुरुष्वानुग्रहं मेद्य प्रसादमृषि दत्तम। भारद्वाज इति तेन समापृष्टो देवशर्मा द्विजाग्रणी शूद्रेण परया भक्त्या प्रहसन् वाक्यमब्रवीत्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। इति श्रीस्कन्दे महापुराणे 81 संहितां विष्णु वैष्णवखण्डे ब्रह्म विष्णु संवादे मार्गशीर्ष महात्म्य एकादश्याख्यान नाम एकादशोऽध्याय। अथ द्वादशोऽध्याय। देवसर्वाच तद् ऋषिमतिर्जाता सहसा केशवोपरि यतस्मान् गतं पापं पूर्वजन्म सदोद्भवं विना व्रते विना तीर्थे मुक्तस्त्वं पापकोटिभिः मम तिथ्येन भक्त्या च जातं तव हरिपदं तेन पुण्यप्रभावेण मर्त्य जाता तवेदृशि ध्यात्वा संचित मनसा ज्ञातं पूर्वविचेषितं पूर्वजन्मनि विप्रस मम त्यां धर्मतत्पर सदा ध्ययनशीलस्य सुशीलस्य सदाव्रती एकादशी विष्णु कृता दशमीता तस्पापस्य प्रभावेण समस्तं कीर्तितं गतं सर्वं तद्विफलं जातं यथा शूद्रापतिर्ज बहुवर्षसहस्राणि प्राप्तं नरकयातना तस्मदेवं त्वया पूर्वं कृतं दुष्टं विधिरं बहु कृततु दशमी श्रिया ते विष्णु महात्मना तेन शूद्रो भवान् जात पापे तव मध्यदा धर्मेण रमते चित्तं दशमी वेददूषितं विदर्भनगरे वत्स असिते पुत्रिका सुत कृतं तेन विधानोक्तं हरे एकादशी व्रतं व्रतं तेन तत्पुण्यमखण्डे एकादशी व्रतं धर्मपरिमति जाता जात पाप संशय तेन पुण्यप्रभावेण एकादशी व्रतेन च दशमी वेदजं पापं यमेन परिमार्जितम् इह जन्मनि तत्पापं जन्मयुक्त कृतानि च मार्जितानि यमेनैव पापानि तव सम्प्रतं तयोर्विव दत्तोरेवं विक्षेन समागत प्रणवर स्वागतं ते तुष्टते जनार्दन विप्रस्यातिथ्यहेतुत्वाद् जातपापस्य संशय परदत्तेन पुण्येन एकादशी व्रतेन च दशमी वेदजं पापं तव शूद्रं लयं गतिं कथं व्रतं कृततु पुण्यं दुहित्रस्तेन दारित पत्र्य स महाभाग वैनतेयं समारोह। इत्युक्त्वा देवदेवेन विमाने स्थापितस्तदा स्वर्गं तदसपत्नीकशुद्धत्वेन निपुतम देव शर्मा दिव्यप्रभै तीर्थराजं एव पुनः एते शर्माख्यातं यतः परिवृक्षितम् अखण्डैकादशी पुण्यात् प्राप्यस्यास्ति कारणात् विष्णुभक्तिमती भार्या राज्यं निहतकण्टकं राजवाच प्रबण्डखण्डे एकादश्या विधिं सम्यक् समाधिश विष्णु सम्प्रीणमनार्थाय प्रसादं कर्तुमर्हसि ऋषिवाच। शृणुष्व एकादश्या विधिं शुभं पुरा भगवान् विष्णुर्नारदाय उक्तवान् तद्देहं सर्वं वक्ष्यामि उद्यापनविधिं शुभं मार्गशीर्षादिमासेषु तदशीषु नरोत्तमं व्रतं शुभमिदं कार्यं मखण्डकादिव्रतं दशम्यां चैव नक्तं च एकादश्यानुपोषणं त्वस्यामेकभुक्तं च अखण्डम् इति कथ्यते दिवसस्य अष्टमे भागे मन्दिभूते दिवाकरे। यदद्दिं नक्तं द्विजानीयान् नक्तं निशिमधुनं मासं समसुरा च चण्डकान् कुद्रवं तथा शाकं मधुपरान्नं च भुज पुनर्भोजनमैथुने विष्णुभक्तो नरो वापि दशम्यां दश वर्जयेत्। दशमा विदुक्तो यमेकादश्य तथा शृणु अस्य जलपानं च हिंसशौचमसत्यता ताम्बूलं दत्तकाशं च दिवाशयन मैथुने द्युतं क्रीडा निशि सर्वपतितैः सवासनम् एकादश्यां दशैतानि विष्णुभक्ति वर्जयेत्। अद्य मे सुखं नास्ति भोजनं नास्ति केशव कृतं तव देवेश नियमस्तु दिवानिशि सुप्तेन्द्रियस्तु कैलक्यं भोजनं यच मैथुनं दन्तान्तरविलग्नानं समस पुरुषोत्तमम् उपापितस्तु पापेभ्यो यस्तु पासो गुणैः सह उपवाससविज्ञेयो न शरीरस्य शोषणं प्रोक्तानि दशेनानि वरान्नं तथा मधु दर्शं विष्णुभक्तो वै वर्जयन्मर्दनादिकम्। अद्यमेदर्शि पुण्य पवित्र पापनाशिनी पारण करिष्यामि प्रसिद्ध गणध्वज विष्णुसन्तोषणार्थाय यो मया नियमकृत अद्यहं भोजयिष्यामि तत्प्रसादान् द्विजोत्तमम्। अनेन विधिना कुर्याद्य वर्षं वर्षं समाप्यते सपूर्णित ततो वर्षे कुर्यादुद्यापनं बुध आद्यो मध्ये तदा दण्डे व्रतस्योद्यापनं यदम् उद्यापनं न कुर्वाद्य पुष्टिं च जायते तस्माद्युद्यापनं कुर्यात् तथा विभव शारदा क्रियते शुक्लपक्षे च मासे मार्गशीर्षे शुभे आमन्त्र्य द्वादश मितान् ब्राह्मणान् विधिको विधान् त्रयोदशं सपत्नीकमाचार्यं विधिको विधं यजमानः शुचि स्नात्वा श्रद्धायुक्त जितेन्द्रिय पादशौचार्यवस्त्रादिराचार्यादीन् चतुर्दयाचार्य सतकृता मण्डलं वर्णकै शुभै चक्राब्जं सर्वतो भद्रं श्वेतवस्त्रेण पेषितं जलपूर्णं च कुम्भं च पञ्चरत्नसमन्वितं पञ्चपल्लवसंयुक्तं कर्पूरगुरुवासितं पेषितं रक्तवस्त्रेण ताम्रपात्रेण समितं वेशितं पुष्पमालाभिर्मण्डलोपरि विन्यसे तस्योपरि नसे देवं लक्ष्मीनारायणं नृप सौवर्णी प्रतिमा कार्या एककर्ष प्रमाणत वाहन सम्यक्ता प्रमाणं चतुरङ्गुलं किं वा शक्त्या भगवद्गीत पीतशास्त्रं विवर्जयेत् ततः संस्थापयन् मूर्तिं मण्डले तथैव हि मासानामधिपपुञ्ज्य सखण्ड व्रतहेतवे पाण्डलात् पूर्वदिग्भागे शङ्खं सदापयशुभं तं पुरा सागरोत्पन्नो विष्णुना हरिकार्य निर्मित सर्वदेवं पञ्चजन्य नमस्ते।
तदुदण्डिलं कार्यं मण्डलादुत्तरं सिद्धिशं संकल्प्य हवनं कार्यं मन्त्रे वेदोक्त वैष्णवी स्वस्थाने स्थापयेत् विष्णुं स्थापयेत् च हरिं प्रति पूजयेत् पुरुषसूक्तेन मन्त्रे पूर्णकेशवे न विजातं दुर्वै कार्य मोदका भवोऽपि च धूपदीपोपहाराणि कृतनिरजनं तदा यक्षकर्म कर्दमेन पूजा तथा कुर्यात् प्रदक्षिणं स्वस्ति वाचनकैर्विप्रैर्नमस्कारं ततो नृप। ततस्तु ब्राह्मणे कार्य आचार्य क्रमश जप जपस पावनामिन्यो मण्डल ब्राह्मण मधु तेजस्वी शुक्रजं वाचं ब्रह्म सामादनन्तरं पवित्रबन्धं सूर्यस विष्णुमति समितं जपान्ते कलशे विष्णुं सर्वाङ्गमुपरि सिद्धिवसस्योदय दैव होमं कुर्यादनुक्रमं कर्तव्य प्रथमं पात्रं पूजयित विधानतः सवनं च ततो होमं कर्तव्यस्वरूपूर्वक स्वगृहोक्त विधानेन यजनाग्निक्रिया पर चरुद्वयं च कुर्वित पायसं वैष्णवं चरुं जहुयात् पुरुषोक्तेन चरु षोडश जाहुति तथा चतुर्गृहीतेन कृतयुक्ता वराहुतिं पादिसमात्र पालास समित सगित प्लुता इदं विशिन्नति मन्त्रेण होतव्या कर्मसिद्धये शतमेकं दुजुहुयात् द्विगुणा सतिलाहुति कृते च वैष्णवे होमे यग्रह यज्ञं समाभरेत् समारभेद समिद्भिरुचरु होमं च तिलहोमं क्रमेण तु उभयो स्वसिकं वाच्यं तत्पूजां समाचरेत् ऋतिजं ततो दद्यान् द्वन्द्वान्तिग्रहदक्षिणां दिवसतीर्थे दद्यात् च ब्राह्मणाय प्रधाभिः गामे प्रश्नं दद्यात् वृषभं च सुवर्णं ब्राह्मण तथो दद्यात् द्वयोदशपदानि च आचार्यं तु सपत्नीकं वस्त्रे च परितोषयेत् तोषयित्वा महादानैस्तं सार्थं च समर्पयेत्। पञ्चविंशति कुम्भाशोदकान् वस्त्रस्थितान् ब्राह्मणाश्च तत्र दद्यात् कृते पारणके निशि भूरिदानं च दातव्यं वन्दनामिष्टभोजनं पूर्णपात्रं ततो दद्यात् आचार्याय समदक्षिणं पूर्णपात्रप्रदानेन कार्यं सम्पूरितं भवेत्। उपवासव्रतं चैव स्नानं तीर्थफलं लभेत्। विप्रै सम्भाषितं तस्य सम्पूर्णं तद्भवेत् फलं गृहसद्गृहे नास्ति कृतं च एकादशी व्रतं सशक्त्या चैव कर्तव्यं तथा चोद्यापनादिकम् एतत् सर्वमाख्यात्यमखण्डे एकादशी व्रतम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे ब्रह्म विष्णु संवादे माघशीर्ष महात्म्ये खण्डे एकादशी व्रतवथनं नाम द्वादशोऽध्याय भनेर यसरी हामीले 12औंसम्मको चाहिँ यो अध्यायको पाठ पारायण गऱ्यौँ र हामी आजको कथामा राजा वीरबाहुको पूर्वजन्मको वृत्तान्त एवं एकादशी व्रत र त्यसको उद्यापनको कथा पढ्छौँ। भगवान भन्नुहुन्छ ब्रह्माजीलाई, ब्रह्माजी, काम्पिल्य नगरमा वीरबाहु नामले प्रसिद्ध एउटा राजा थिए। उनी सत्यवादी, क्रोधमा विजय पाएका ब्रह्मज्ञानी र मेरा विष्णुका भक्त थिए। उनको स्वभाव बडो दयालु थियो। उनी वैष्णवका भक्त थिए र विष्णुको कथा सुन्नमा सदा रुचि राख्थे। दानी, विद्वान, क्षमाशील, पराक्रमी, जितेन्द्रिय तथा आफ्नो स्त्रीमा स्नेह गर्थे। उनकी स्त्री पनि पतिव्रता, परम साध्वी तथा भगवान विष्णुको भक्तिमा सदा तत्पर राख्थे। आफ्नी ती रानीको साथी समुची पृथ्वीको पालन गर्थे र विष्णुको बिना कसैको लाई जान्दैनथे। एक दिन महामुनि भारद्वाज महात्मा वीरबाहुको घरमा आए। उनलाई देखि राजाले विधिपूर्वक अर्घ दिई उनको स्वागत गरे। आफ्नो हातले उनको लागि आसन बिछाए र बडो भक्तिले प्रणाम गरी मुनिको अगाडि खडा भएर भन्छन्, ब्रह्मर्षि, आज मेरो जन्म सफल भयो। परमात्मा भगवान विष्णु ममा धेरै प्रसन्न हुनुभएको छ, जसले गर्दा तपाईँ जस्तो योगीराजले मेरो घरमा आएर आफ्नो पदलाई अर्पण गरिदिनु भयो। हजुरको पवित्र दृष्टि पर्नाले नै आज म कोटी कोटी पापबाट मुक्त भएँ भनेर भनेपछि भारद्वाज ऋषि भन्नुहुन्छ, महाभाग, तपाईँ विष्णुको भक्त हुनुहुन्छ। उत्तम प्रजाले युक्त यो धरती धन्य छ जसलाई तपाईँले रक्षा गर्नुहुन्छ। जहाँका राजा भगवान विष्णुका भक्त नहुन् त्यो राज्यमा निवास गर्नुहुन्न।
जङ्गल र तीर्थमा निवास गर्नु ठिक हुन्छ, परन्तु वैष्णवविहीन राज्यमा रहनु बेकार छ। जहाँ भगवत भक्त राजा यो पृथ्वीको शासन गर्छन् त्यो पाप शून्य राज्यलाई वैकुण्ठ मानिन्छ। जस्तो मन्त्रहीन आहुति, मरेको बाछाको गाईको दुध, दशमी विद्या एकादशी, लामो लामो केश राख्ने विधवा तथा स्नानको बिना व्रत, यी सबै श्रेष्ठ मानिँदैनन्। त्यसै प्रकार बिना वैष्णवको राज्य पनि ठिक हुँदैन। यहाँ के भनेको छ भन्दा यथा हुतिर्मन्त्रहीन मृतवत्सा पयो यथा सकेशा विधवा यद्वद् व्रतम स्नान विवर्जितम एकादशी दशमी युक्ता तथा राष्ट्रम वैष्णवम। राजन, मैले जब तपाईँलाई देखेँ त्यसले गर्दा नै मेरो दृष्टि सबल भयो। जुन तपाईँका साथ वार्तालाप गर्छन् गऱ्यौँ त्यो मेरो वाणी पनि आज सफल भयो। तपाईँ भगवान विष्णुको भजनमा तत्पर रहने परम पवित्र राजा हुनुहुन्छ। मैले पनि तपाईँको दर्शन गरेँ, तपाईँको कल्याण होस्, तपाईँ सुखी रहनुहोस्, अब म जान्छु भनेर भन्नुहुन्छ। त्यसै समय महारानी कान्तिमतीले पनि आएर मुनिश्रेष्ठ भारद्वाजलाई प्रणाम गर्नुभयो। तब मुनिले उनलाई आशीर्वाद दिँदै हुनुहुन्छ, सुन्दरी, तिमी सौभाग्यवती र पतिव्रता रहौ। शुभे, भगवान विष्णुमा तिम्रो अविचल भक्ति होस्। तत्पश्चात राजाले सोध्नुहुन्छ, मुनिश्रेष्ठ, मैले पूर्वजन्ममा के पुण्य गरेको थिएँ जसले गर्दा मलाई अकण्टक राज्य, गुणवान पुत्र, ममा मन लगाउने रहने परम सुन्दरी एवं भगवत भक्त पत्नी आदि प्राप्त भइन्। म को थिएँ र मेरी स्त्री को थिए बताइदिनुहोस्। त्यसपछि भारद्वाजले भन्नुहुन्छ, राजन, तपाईँ पूर्वजन्ममा जीव हिंसा परायण शूद्रहरू हुनुहुन्थ्यो, नास्तिक, दुराचारी, परस्त्रीगामी, कृतघ्न, उद्दण्ड र सदाचार शून्य हुनुहुन्थ्यो। तर तपाईँको जो स्त्री छिन् उनी पूर्वकालमा तपाईँको पत्नी नै थिइन्। त्यसैले मन, वाणी र क्रियाद्वारा सेवन गर्ने योग्यता तपाईँको बिना अरू कसैलाई त्यसलाई चाहने थिएन। यिनी पतिव्रता नारी निरन्तर तपाईँको सेवामा रहन्थिन्। तपाईँ पाप कर्मी हुनुहुन्थ्यो, त्यसैले मित्रले तपाईँलाई साथ छोडे, भाइ बन्धुले साथ दिए, त्यागिदिए। तपाईँका पूर्वजले जुन धन सञ्चित गरेका थिए त्यो पनि नष्ट भयो। धन नष्ट भइसकेपछि तपाईँ भोगको अभिलाषा जिउँ थियौँ बसिरहनु भएको हुन्थ्यो। पूर्व कर्मको परिणामले तपाईँको खेती पनि चौपट भयो। अनि त्यो दशामा सबैले तपाईँलाई छोडे, परन्तु यो साध्वी स्त्रीले प्रतिदिन क्षीणकाय हुँदा पनि तपाईँलाई छोडेनन्। सबैतिरबाट विफल मनोरथ भई तपाईँ निर्जन वनमा जानुभयो र त्यहाँ अनेक प्रकारको जीवलाई मारी आफ्नो पोषण गर्न लाग्नुभयो। यस प्रकार रहँदा रहँदा धेरै वर्ष बित्यो। एक दिनको कुरा हो, एक महामुनि आफ्नो बाटो भुलेर त्यहाँ आउनुभयो। उहाँ श्रेष्ठ ब्राह्मण हुनुहुन्थ्यो र उहाँको नाम थियो देव शर्मा। उहाँलाई दिशाको ज्ञान पनि भएन। भोक र प्यासले अत्यन्त पीडित भई भनौँ दिउँसोको समयमा वनमा आएर लड्नुभयो। त्यो दुःखले पीडित ब्राह्मणलाई देखि तपाईँको मनमा दया आयो। उहाँ बुढा हुनुहुन्थ्यो त्यो ब्राह्मण देवशर्मा, र तपाईँसँग अपरिचित हुनुहुन्थ्यो। तै पनि तपाईँले उहाँको हात उठाए हुनुभयो र भन्नुहुन्छ, ब्रह्मर्षि, तपाईँ कृपा गरी मेरो आश्रममा जानुहोस्। त्यहाँ जलले भरिएको सरोवर छ, जुन कमलको समुदायले सदा सुशोभित छ। त्यो आश्रम सुन्दर फल फुल भएको मनोहर वृक्षले घेरिएको छ। त्यहाँ ठन्डा जलमा स्नान गरी नित्य कर्म गर्नुहोस्, त्यस पछाडि फल खानुहोस् र शीतल जल पिउनुहोस्। अनि ब्राह्मणलाई केही केही चेत आयो र ती शूद्रको हात पकडी जलाशयको समीप जानुभयो। त्यहाँ सरोवरमा को तटमा वृक्षको छाया बस्नुभयो अनि विधिपूर्वक स्नान गरी देवता र पितृलाई तर्पण गरेपछि भगवान विष्णुको पूजा गर्नुभयो र शीतल जल पिउनुभयो। वृक्षको तल आई जब उहाँ विश्राम गर्न लाग्नुभयो तब त्यो शूद्रले आफ्नी स्त्रीको साथ आई मुनिलाई साष्टाङ्ग प्रणाम गर्यो र बडो भक्तिको साथ भन्छ, ब्रह्मर्षि, तपाईँ हाम्रो अतिथि हुनुहुन्छ, हामी दुवैको उद्धार गर्नको लागि यहाँ आउनुभएको छ। हजुरको दर्शन मात्रले हाम्रो सबै पाप नष्ट भयो। यो भएपछि उसले आफ्नी स्त्रीलाई भन्छ, प्रिय, यी ब्राह्मण देवताको लागि तिमी स्वादिष्ट, कोमल, सरस, पाकेका तथा प्रिय लाग्ने फल अर्पण गर। ब्राह्मण भन्छन्, बाबु, म तिमीलाई जान्दिनँ, पहिले तिमी आफ्नो जाति र कुलको परिचय देऊ, किनकि बिना जानिकन ब्राह्मणले अरूको खाना गर्नुहुन्न। शूद्रले भन्छन्, द्विजश्रेष्ठ, म शूद्र हुँ, मेरो दुष्ट बन्धुले मलाई त्याग दिए, ती दुवैले भन्ने कुरा गरिरहेका थिए। यसैमा शूद्रको पत्नीले ब्राह्मणको अगाडि फल ल्याइन्। ब्राह्मणले त्यो फललाई भोजन गरे र ठन्डा जल पिई उनको चित्त बहुत प्रसन्न भयो। त्यहाँ सुख पाई उनले वृक्षको तल विश्राम गरे। शूद्रले पनि घरमा गई आफ्नी पत्नीका साथ भोजन गरे र फेरि ब्राह्मणको समीप आएर भन्छन्, मुनिश्रेष्ठ, तपाईँ कहाँबाट यो निर्जन वनमा आउनुभयो? ब्राह्मणले उत्तर दिन्छन्, महाभाग, म ब्राह्मण हुँ र म प्रयाग जान चाहन्छु। अपरिचित मार्गमा जाँदा जाँदा यो भयङ्कर वनमा आएँ। तपाईँले आज मलाई जीवन दान दिनुभयो। भन्नुहोस्, तपाईँलाई म के उपकार गरौँ? शूद्र भन्छन्, राजा भीमले सुरक्षित विदर्भ नगरी मेरो निवासस्थान हो। म महाराष्ट्र प्रान्तमा बस्छु। मेरो जाति शूद्र हो। म सदा पापमा लागेको छु। आफ्ना वर्ण धर्मको मैले छोडेँ, फेरि बन्धुले मलाई त्यागे र यो वनमा आएँ। यहाँ प्रतिदिन जीव हिंसा गरी आफ्नो स्त्रीका साथ जीवन निर्वाह गर्छु। महामुनि, अब यो पातकबाट मलाई अत्यन्त खेद र वैराग्य भयो। प्रभु, म पापीको माथि केही अनुग्रह गर्नुहोस्। द्विजश्रेष्ठ, मेरो कुनै पूर्व पुण्यको प्रभावले हजुर यहाँ आउनुभएको हो। हजुर कृपा गरी त्यस्तो उपदेश दिनुहोस् कि जसको प्रभावले मलाई आफ्नो पत्नीको साथ यमराजको दर्शन नहोस्। म भगवान विष्णुलाई छोडेर अरू केही पनि जान्दिनँ। देव शर्माले भन्छन्, शूद्र, सहसा तिम्रो मनमा भगवान विष्णुको माथि जुन पूर्ण श्रद्धा बुद्धि छ त्यसले तिमी तीर्थ र व्रतको बिना नै करोडौँ पापबाट मुक्त भयो। आतिथ्य सत्कार र भक्तिले तिमीलाई भगवान विष्णुको पद प्राप्त भयो। यो भनी देव शर्मा ब्राह्मण तीर्थराज प्रयागमा गए। राजन, तिमीले जे सोधेको थियौ त्यो सबै मैले भने, तिमीले सुन्यौ। राजा भन्छन्, ब्राह्मण, सम्पूर्ण एकादशीको उत्तम विधिको उपदेश गर्नुहोस् जसले भगवान विष्णुको प्रसन्नता प्राप्त हुन्छ। ऋषिले भन्छन्, भारद्वाजले, नृपश्रेष्ठ, मार्ग शीर्ष आदि महिनामा सबै द्वादशी तिथिकोमा कल्याणमय अखण्ड एकादशी व्रतको पालन गर्ने, दशमीमा नक्त व्रत गर्ने, एकादशीको दिनमा र रात्रिमा पनि उपवास गर्ने र द्वादशीको पारणाको रूपमा केवल एकपल्ट भोजन गर्ने, त्यसले अखण्ड एकादशी भन्छन्। दिनको आठौँ भागमा जब सूर्यको ज्योति मन्द हुन्छ त्यही समयमा नक्त जान्ने, त्यसैमा गरिएको भोजन नक्त व्रत हुन्छ। रात्रिमा भोजन गर्ने नाम नक्त व्रत होइन। काँस्यको बर्तनमा नक्त यहाँ के भनेको छ भन्दाखेरि 12औं उसमा चाहिँ दशम्याम चैव नक्तम च एकादश्याम पोषणम द्वादश्या मेकभुक्तम च अखण्डा इति कथ्यते। दिवसस्याष्टमे भागे नन्दी मन्दीभूते विदेवाकरे तद्भि नक्तम बीजानियान नक्तम निशि निर्भोजनम। र स्कन्द पुराण वैष्णव खण्ड मार्गशीर्ष महात्म्यको 12औं अध्यायको 22औंदेखि 24औं अध्यायको कथा श्लोक हो यो। काँस्यको बर्तनमा भोजन, उद्दड, मसुर, चना, कोदो, साग, सहद, दुसराको अन्न, दुधबाट भोजन र मैथुन यो वस्तुलाई विष्णुभक्त मनुष्य दशमीमा त्यागिदिने। काश्यम भासम मसुरास चणकान कोद्रमा तथा शाकम मधुपरानम च पुनर्भोजन मैथुन। विष्णुभक्तो नरो वापी दशम्याम दश वर्जयेत्। यो स्कन्द पुराण वैष्णव खण्ड माहेश्वर महात्म्यको 12औं अध्यायको 24 देखि 25 को कथा छ। अनि जलपान, हिंसा, अपवित्रता, असत्य भाषण, पान चबाउनु, दाँत माझ्नु, दिनमा सुत्नु, मैथुन सेवन, जुवा खेल्नु, रातमा सुत्नु र पतित मनुष्यसँग वार्तालाप गर्नु विष्णुभक्त पुरुष यो 11 भातलाई एकादशीको दिन त्यागिदिने। एकादशीमा भगवानसँग प्रार्थना गर्ने कि हे केशव, आज हजुरको प्रसन्नताको लागि मेरोद्वारा दिन र रातमा संयम नियमनको पालन होस्। मेरो सोएको सुतेका इन्द्रियको द्वारा यदि स्वप्नमा कुनै विकलता, भोजन या मैथुनको क्रिया भयो भने अथवा मेरा दाँतका अन्दर यदि पहिल्यैसँग अन्न साटेको छ भने पनि हे पुरुषोत्तम, यी सबैलाई मलाई क्षमा गर्नुहोस्। पापले उपावृत निवृत्त भएर जो गुणको साथ बास गरिएको छ त्यसैले उपवास भनिन्छ। पापबाट उपावृत भई जो गुणको साथ बास गरिन्छ त्यो उपवास। र शरीरलाई सुखा डाल्नेको नाम उपवास होइन। यहाँ के भन्छ भन्दा उपावृतस्तु पापेभ्यो यस्तु वासो गुणैः सह उपवास सविज्ञेयो न शरीर शोषणम। स्कन्द पुराण वैष्णव खण्ड मार्गशीर्ष मासको 12औं अध्यायको 30औं श्लोकमा चाहिँ शरीरलाई सुखा डाल्नु उपवास हुन्छ।
पहिले नै गरिएको 10 बात तथा पराया अन्न, सहद र शरीरमा तेल मालिस गर्नु आदि कार्य द्वादशीको दिन विष्णुभक्त पुरुष नगर्ने। फेरि द्वादशी आएपछि भगवानसँग यो प्रार्थना गर्ने कि हे भगवान गरुडध्वज, आज सबै पापको नाश गर्ने पुण्यमयी पवित्र द्वादशी तिथि मेरो लागि प्राप्त भएकी छन्, यसमा म पारण गर्छु र हजुर प्रसन्न हुनुहोस्। त्यसपछि ब्राह्मणलाई भोजन गराई स्वयं भोजन गर्ने। यस विधिले जबसम्म वर्षको समाप्ति हुँदैन तबसम्म विद्वान पुरुष एकादशी व्रत गर्ने। वर्ष पुरा भइसकेपछि उद्यापन गर्ने। मार्ग शीर्ष मासको शुभ शुक्ल पक्षमा एकादशीको उद्यापन गरिन्छ। त्यसको विधिमा जान्ने 12 ब्राह्मणलाई आमन्त्रण गरी 13औं विधि विविध आचार्यलाई पत्नीसहित आमन्त्रित गर्ने। यजमान स्नान गरी पवित्र भई श्रद्धा एवं इन्द्रिय सम्यकपूर्वक पाद्य, अर्घ्य र वस्त्र आदि सामग्रीले आचार्य आदिको पूजन गर्ने। तत्पश्चात आचार्य उत्तम रङको चक्र कमल संयुक्त सर्वतोभद्र मण्डल बनाउने, त्यो मण्डललाई श्वेत वस्त्रले आवश्यक गर्ने। फेरि पञ्चपल्लव तथा पञ्चरत्नले युक्त कर्पूर र अगुरुको सुगन्धले बासित जलपूर्ण कलशलाई रातो कपडाले विस्तृत गरी त्यसको माथि तामाको पूर्णपत्र राख्ने। साथै साथ त्यो कलशलाई फुलको मालाले पनि आवेशित गर्ने र त्यसलाई सर्वतोभद्र मण्डलको माथि स्थापित गरिदिने। कलशको माथि भगवान श्री लक्ष्मीनारायणलाई स्थापित गर्ने। त्यसपछि सर्वतोभद्र मण्डलमा 12 मासका अधिपतिका स्थापना गरी अखण्ड व्रतको पूर्तिको लागि तिनको पूजा गर्ने। मण्डलको पूर्व भागमा शुभ शङ्खको स्थापना गर्दै भन्ने, हे पाञ्चजन्य, तिमी पहिले समुद्रबाट उत्पन्न भई फेरि भगवान विष्णुले तिमीलाई आफ्नो हातमा धारण गर्नुभयो। सम्पूर्ण देवताले तिमीलाई तिम्रो रूपलाई सवारा भन्छन्। तपाईँलाई नमस्कार छ। सर्वतोभद्र मण्डलदेखि उत्तर दिशामा हवनको लागि वेदी बनाउने र सङ्कल्पपूर्वक वेदोक्त विष्णु सम्बन्धी मन्त्रले हवन गर्ने। फेरि भगवान विष्णुको प्रतिमाको स्थापन र पुरुष सूक्त एवं पौराणिक शुभ मन्त्रले पूजा गर्ने, नैवेद्य चढाउने, धूप दीप आदि उपहार भेट गर्ने, आरती गर्ने, उतार्ने। फेरि कपुर, अगुरु, कस्तुरी र कङ्कलले बनाएको अङ्गलेपले पूजा गरी परिक्रमा गर्ने। ब्राह्मणबाट स्वस्ति वाचन गराई नमस्कार गर्ने। त्यसपछि ब्राह्मणको आचार्य आदि क्रमले वैदिक मन्त्रको जप गर्ने। ब्राह्मणहरूले पनि जपको लागि पवमान सूक्त मण्डल ब्राह्मण मधुवाता ऋतायते इत्यादि 3 मन्त्र, तेजस्वी शुक्रजम वाचम ब्रह्म पवित्र मन्त्रम सूर्यस्व तथा विष्णुर्महर्षि इत्यादि वैदिक समुचितोक्त मन्त्र श्रेष्ठ मानिन्छन्। जपको अन्तमा भगवान विष्णुको कलशलाई कलशमाथि स्थापन गर्ने। सबेरै दिन निक्लेपछि फेरि हवन गर्ने। यज्ञाग्नि क्रियापरायण पुरुष पहिले पात्र स्थापना गरी विधिपूर्वक पूजा गर्ने, पश्चात स्तुति गर्ने। त्यसपछि आफ्नो शाखाको गृहसूत्रमा बताएको विधि अनुसार चरु पूर्वक होम गर्ने। चरु 2 पात्रमा तयार गर्ने। पुरुष सूक्तको मन्त्रले चरुको 16 आहुति दिने तथा घृतयुक्त पायसद्वारा 4 पल्ट श्रेष्ठ आहुति प्रदान गर्ने। त्यसपछि प्रादेश पात मात्र अङ्गुठाले लिएर तर्जनी तकको लम्बो 100 पलासको समिधाले उनलाई घिउमा डुबाउने र इदम विष्णुर विचक्रम इत्यादि मन्त्रले कर्मको सिद्धिको लागि उनको हवन गर्ने। समिधालाई 100 आहुति दिनेपछि तिलको 200 आहुति दिने। यस प्रकार वैष्णव होम गरी ग्रह यज्ञ प्रारम्भ गर्ने। त्यसमा पनि क्रमशः समिधा होम, चरु होम र तिल होम गर्नुपर्छ। तत्पश्चात स्वस्ति वाचन गराई पूजन गर्ने। फेरि ऋत्विजलाई दक्षिणा दिने र भगवानको प्रसन्नताको लागि ब्राह्मणलाई एक दुध दिने गाई तथा सुन्दर गोरु दिने। त्यसपछि ब्राह्मणलाई 13 पद दान प्रदान गर्ने। सपत्नीक आचार्यलाई वस्त्रले सन्तुष्ट गर्ने र धनसहित महादान दिने। पारण गरेपछि राति ब्राह्मणलाई जलले भरिएको वस्त्र विस्तृत 25 कलश दान गर्ने। आफ्नो शक्ति अनुसार व्रतको उद्यापन गर्ने। यस प्रकार अखण्ड एकादशी व्रतको वर्णन गरिन्छ भनेर यहाँ भारद्वाजले राजालाई भनेको कुरा हामीले यहाँ पढ्यौँ। र अब अर्को कथामा हामी एकादशीको जागरण र मत्स्योत्सवको विधि एवं महात्म्य पढ्ने गइरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थल कौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजं। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। हरि ओम। जय जगदीश हरे
प्रभु, जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, पशुपति पार करे, ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। दयामय, तुमको मैं कुमति, ओम जय जगदीश हरे। दीन बंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ, अपने शरण पड़ाओ, द्वार खड़ा तेरे, ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति। दयामय, तुमको मैं कुमति, ओम जय जगदीश हरे। प्रभु अविरल धार बहु जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभु प्रेम रहो। ओम जय जगदीश हरे। जय शिव शंकर शंभो, जय गिरिजाधीश, जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। हर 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 महादेव, हर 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 महादेव। जय देव जय देव जय मंगल मूर्ति हो, श्री मंगल मूर्ति हो, दर्शन मात्रे मन कामना पूर्ति हो। जय देव जय देव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिनिस्तु सुखाय नित्यं कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायण। ॐ यान्तु देवगणाः सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। ॐ शान्तिः। नमामि।